नमस्कार अनि रात्रिकालीन अभिवादन। 103.8 ह्याप्पी एफएमको आकाशीय धुन तरङ्ग र सँगै इन्टरनेट अनलाइनको www.happyfm.org र ह्याप्पी एफएमको एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ तपाईँले यो रात्रि प्रहरमा महफिल सुन्दै हुनुहुन्छ। आज पनि महफिलको एउटा नूतन बसाइ लिएर तपाईँको गजलमनको मित्र म आदर्श सुशिल उपस्थित भइसकेको छु। हामी महफिल लिएर हरेक साताको सोमबार र शुक्रबार तपाईँ समक्ष गजलको एउटा सविशेष बसाइ बस्नको लागि आउने गर्छौँ। सोमबारको बसाइमा एकजना गजल स्रष्टासँगको भलाकुसारी र उहाँका गजलहरू उहाँकै आवाज सुन्ने गर्छौँ भने शुक्रबारको बसाइमा तपाईँका सृजनशील हातले लेखी पठाउनुभएका गजलहरू मैले मेरो आवाजमा वाचन गर्ने गरेको छु। हामीले सोमबारको बसाइमा नेपाली गजल आवाजहरू सुन्ने गर्छौँ भने शुक्रबारको बसाइमा हिन्दी गजल आवाजहरू मैले तपाईँलाई सुनाउने गरेको छु। आज पनि सोमबारको एउटा बसाइमा एकजना गजल स्रष्टाका साथमा म उपस्थित भइसकेको छु। आज हामीले उहाँका गजलहरू उहाँकै आवाजमा सुन्नेछौँ र केही गजल र सिङ्गो नेपाली साहित्यका बारेमा भलाकुसारी पनि गर्नेछौँ। आज हामीसँग लामो समयदेखि गजल साहित्यमा कलम चलाउँदै आउनुभएका दलदले निवासी गजलकार विजयराज गेवाली हुनुहुन्छ, जसका दुईवटा गजल सङ्ग्रहहरू नेपाली गजल साहित्यले पाइसकेको छ। जिन्दगीका बिम्बहरू 2065 र त्यस्तै सिरानीमा जुन 2071। दुईवटा गजल कृतिका कृतिकार विजयराज गेवाली हुनुहुन्छ आज हामीसँग। आजको महफिलको बसाइमा विजयराज गेवालीसँग केही गजल भलाकुसारी र केही गजलहरू सुन्नेछौँ उहाँकै आवाजमा। सुरुवातमा एउटा साङ्गीतिक गजल आवाज राख्छु। विजयराज गेवालीका शब्द रचना, अर्जुन बाबुको आवाजमा विकास चौधरीको सङ्गीतले सजिएको यो सुमधुर गजल आवाज राख्छु र यो गजल आवाजपछि विजयराज गेवालीसँगको भलाकुसारी र उहाँका गजलहरू सुन्नको लागि म पक्कै पनि आउनेछु। महफिल सुन्दै गर्नुहोला।
सिरानीमा जुन पर्दा तिम्रो याद आयो, सिरानीमा जुन पर्दा तिम्रो याद आयो, खुसी सबै सागर तर्दा तिम्रो याद आयो, खुसी सबै सागर तर्दा तिम्रो याद आयो, तिम्रो याद आयो, तिम्रो याद आयो। कति सुन्दर शान्त अनि प्यारो थियो गाउँ, कति सुन्दर शान्त अनि प्यारो थियो गाउँ, बाध्य भई बसाइ सर्दा तिम्रो याद आयो, बाध्य भई बसाइ सर्दा तिम्रो याद आयो, तिम्रो याद आयो, तिम्रो याद आयो। आँखा चिम्ली के के माग्थ्यौ आकाशतिर फर्किएर, आँखा चिम्ली के के माग्थ्यौ आकाशतिर फर्किएर, आज फेरि तारा झर्दा तिम्रो याद आयो, आज फेरि तारा झर्दा तिम्रो याद आयो, तिम्रो याद आयो, तिम्रो याद आयो। समयको जन्जिरभित्र कैद गरी जिन्दगीलाई, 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 कुण्ठित भई चाह मर्दा तिम्रो याद आयो, कुण्ठित भई आयो, तिम्रो याद आयो, तिम्रो याद आयो, तिम्रो याद आयो।
सुमधुर साङ्गीतिक आवाजपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ यति बेला 103.8 को माध्यमबाट हामीलाई रेडियो तरङ्गमा सुन्दै हुनुहुन्छ भने इन्टरनेट अनलाइनमा www.happyfm.org र ह्याप्पी एफएमको एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। तपाईँले मलाई जुनसुकै माध्यमबाट जसरी सुने पनि अबको 10 बजेसम्म पूर्ण साथ दिनुहुनेछ भन्ने विश्वासका साथ महफिलको एउटा सविशेष बसाइ बस्नको लागि म उपस्थित भइसकेको छु। अब भने कार्यक्रममा ढिला नगरी आजका हाम्रा सर्जक स्रष्टा गजलकार विजयराज गेवालीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ विजयजीलाई।
103.8 ह्याप्पी एफएम सुनेर बसिरहनुभएका समस्त आदरणीय गजल प्रेमी गजल मनहरूमा, समस्त आदरणीय साहित्यिक मनहरूमा दीपावलीको धेरै धेरै शुभकामना र स्वागत पनि भन्न चाहन्छु यति बेला।
विजयजी आराम हुनुहुन्छ?
एकदमै ठिक छ सुशीलजी,
अनि आजभोलि लेखनीका कुराहरू कस्तो छ?
धीमे धीमे अगाडि बढ्दैछ, किनकि हामीहरूको एउटै लक्ष्य चाहिँ लेखनी मात्र हुन सक्दैन, किनकि बाँच्नको लागि चाहिँ अन्य कुरातिर पनि हामी ढल्किनु पर्ने हुनाले धीमे धीमे अगाडि बढिरहेछ।
हजुर हजुर हुन्छ। बाँकी भलाकुसारीलाई हामीले गजलपछि जोड्नेछौँ। सुरुवातमा एउटा गजल सुन्न चाहन्छु।
तिहार विशेषै एउटा गजल म राख्न गइरहेको छु।
हुन्छ,
टीका राखी नलाएनी मेरो बहिनी तिमी नै हौ, एउटै थालमा नखाएनी मेरो बहिनी तिमी नै हौ। टीका राखी नलाएनी मेरो बहिनी तिमी नै हौ, एउटै थालमा नखाएनी मेरो बहिनी तिमी नै हौ। के पाप भयो पूर्वजन्म एउटै कोखमा जन्मिएनौ, के पाप भयो पूर्वजन्म एउटै कोखमा जन्मिएनौ। साँझमा लोरी नगाएनी मेरो बहिनी तिमी नै हौ, एउटै थालमा नखाएनी मेरो बहिनी तिमी नै हौ। तिमीलाई दुख्दा आत्तिएर रुन्छु म त, तिमीलाई दुख्दा आत्तिएर रुन्छु म त, बाहिर आँसु नआएनी मेरो बहिनी तिमी नै हौ। टीका राखी नलाएनी मेरो बहिनी तिमी नै हौ, एउटै थालमा नखाएनी मेरो बहिनी तिमी नै हौ। अन्तिम शेर छ। आखिर एक दिन जान्छौ तिमी यो दाजुलाई रुवाएर, आखिर एक दिन जान्छौ तिमी यो दाजुलाई रुवाएर, विदाई गर्न नपाएनी मेरो बहिनी तिमी नै हौ। टीका राखी नलाएनी मेरो बहिनी तिमी नै हौ, एउटै थालमा नखाएनी मेरो बहिनी तिमी नै हौ। धन्यवाद।
सुन्दर गजलको लागि धन्यवाद छ विजयजी। तपाईँलाई सुरुवातमा सोध्न चाहेँ, वर्तमान नेपाली गजलको अवस्था चाहिँ कस्तो छ?
नेपाली गजलको अवस्था राम्रो छ, हामीले राम्रो रूपमा हेर्नुपर्छ र राम्रो मात्र नभनेर जहिले पनि हरेक कुरालाई यो ठिक छ यो राम्रो छ भनेर मात्र अगाडि बढ्यो भने त्यसमा केही विकृतिहरू पनि आउन सक्छन्। केही झिना मसिना सानातिना कुराहरूले नेपाली गजललाई गिजोलिरहेको अवस्था पनि छ यति बेला सुशीलजी।
हजुर, यति बेला हामीले देख्छौँ नेपाली गजलमा युवा पुस्ताको जुन आकर्षण रहेको छ त्यो निकै नै शानदार रूपमा आइरहेको छ। यसरी युवा पुस्ताहरू अगाडि आउनुमा तपाईँले कस्तो सम्भावना देख्नुहुन्छ?
अत्यन्तै उज्जवल भविष्य छ र अहिले यो विगत 1.5-2 दशकदेखि युवाहरूको आकर्षण यसमा अत्यन्त बढेको छ। चाहे स्कुलका प्रोग्रामहरूमा होस्, चाहे कलेजका प्रोग्रामहरूमा होस्, गजल एउटा विशेष रूपमा अगाडि आइरहेको छ र वर्तमान समयमा कलम चलाउने नेपाली गजलका सारथी युवाहरू यो अर्थमा जति बेला प्रादुर्भाव कालमा जसरी गजल लेखिन्थ्यो त्योभन्दा अत्यन्त भिन्नै रहेर जीवन जगत र दर्शनलाई एकै ठाउँमा अँगालेर लेखिरहनु भएको छ, कलम चलाइरहनु भएको छ। ती युवाहरू जसले कलम चलाइरहनु भएको छ, हामी हातेमालो गरेर सभा सङ्गतहरूमा ठोक्किन पुग्छौँ, उहाँहरूलाई पनि सलाम गर्न चाहन्छु म।
जस्तो कि नेपाली गजलमा जुन युवा पुस्ताको आकर्षण रहेको छ त्यो एक ठाउँमा ठिकै छ र त्यो हेर्दै गर्दाखेरि हामीले अग्रज साहित्यकारहरूको जुन कमी खड्किरहेको जस्तो देखिन्छ, त्यसले चाहिँ कतिको समस्या या भनौँ नेपाली साहित्यलाई जगेर्ना गर्नलाई कतिको समस्या पार्न सक्छ?
एकदमै राम्रो प्रश्न राख्नुभयो तपाईँले, किनभने यो प्रश्न सान्दर्भिक छ यति बेला। र मैले 2065मा जिन्दगीका बिम्बहरू जुन सङ्ग्रह निकालेँ, त्यो सङ्ग्रह निकाल्दाखेरि उज्जवल जीसी दाई हुनुहुन्थ्यो, एकजना गजलकार, वरिष्ठ गजलकार कवि हुनुहुन्छ उज्जवल जीसी दाई। उहाँले त्यो सङ्ग्रहमा शुभकामना लेख्ने क्रममा के लेख्नुभएको थियो भने त्यहाँ एउटा लाइन म कोड गर्न चाहन्छु, तपाईँको प्रश्नको एन्सर यसैमा आउँछ। केही वरिष्ठ भनाउँदा अथवा वरिष्ठ आफूलाई मान्नेहरू मनाउन लालायत हुनेहरूले जुन अहिले नयाँ युवा पुस्ताले कलम चलाइरहेको छ ती युवा पुस्ताहरूलाई उजागर गर्नु, अझ अगाडि बढाउनुको साटो झिना मसिना सानातिना जुन गल्तीहरूलाई एकदमै ठुलो रूपमा हाइलाइट गरेर औँलाइदियो भने यो सिर्जना नै मर्न जान्छ भनेर उहाँले लेख्नु भएको थियो। त्यस्तै नै केही हाम्रा अग्रजहरू हुनुहुन्छ र ती अग्रजहरूमध्येमा नि कतिपय अत्यन्त युवा पुस्तालाई माया गर्ने पनि हुनुहुन्छ, कतिपय व्यावसायिक हिसाबमा मात्र अगाडि बढिरहनुभएका अग्रजहरू हुनुहुन्छ। र यसलाई समस्त रूपमा हेर्दाखेरि अग्रजहरूले गर्नुभएको देखाउनु भएको बाटो ठिक छ र अग्रजहरूले युवाहरूलाई प्रोत्साहन दिनुपर्छ, न कि सानोतिनो कमी कमजोरीमा पनि अगाडि बढ्नै नदिने, उठ्नै नदिने किसिमको व्यवहारहरू गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
जस्तो कि युवाको आकर्षणले गर्दाखेरि युवा पुस्ता आफैमा पनि एउटा काँचो उमेरको हुन्छ र काँचो उमेरको एउटा युवा पुस्ताले एउटा गजल सिर्जना गर्दै गर्दाखेरि त्यो गजलमा हामीले परिपक्वता भन्ने कति पाउँछौँ?
अहिलेको पछिल्लो समयको कुरा गर्नुहुन्छ भने धेरै अग्रजहरू जसले नेपाली गजललाई यहाँसम्म ल्याउनको लागि योगदान दिनुभएको छ, उहाँहरूको रचना र अहिलेका युवा पुस्ताहरूको रचनालाई हामीले मूल्याङ्कन गर्न सक्छौँ। अहिले मैले मेरो पर्सनल यो मेरो चाहिँ आफ्नो मात्र विचार हो, अहिलेको युवा पुस्ताहरूको कलम दायाँ बायाँ नलाइकन अगाडि बढिरहेको छ। उहाँहरूले जीवन जगत र दर्शनलाई अँगालेर लेख्नुभएको छ, अत्यन्त राम्रा गजलहरू सिर्जना गर्नुहुन्छ उहाँहरूले। म तपाईँलाई अझै नामै कोड गरेर भन्दाखेरि ठाउँ विशेषको नाम गर्दा अहिले कोहलपुरमा केही युवा साथीहरूले अत्यन्त नेपाली गजललाई अत्यन्त अगाडि बढाउनको निम्ति अत्यन्त राम्रा राम्रा गजलहरू सिर्जना गरिरहनु भएको छ। अछाममा हुनुहुन्छ, त्यस्तै पोखरामा हुनुहुन्छ, त्यस्तै चितवनमा हुनुहुन्छ। यी युवा पुस्ताहरूले अगाडि बढ्नको निम्ति जुन कदम अगाडि बढाइरहनु भएको छ, जुन आफ्नो लेखनी जुन सिर्जनाबाट राष्ट्रलाई साहित्यलाई टेवा दिइरहनु भएको छ, उहाँहरूलाई सलाम गर्नै पर्छ।
जस्तो कि अघि पनि हामीले भन्यौँ, अग्रज पुस्ताको आकर्षण गजलमा अलिकति कम छ पछिल्लो समयमा। युवा पुस्ताको गजलकारले उत्कृष्ट गजल सिर्जना गर्दै गर्दाखेरि त्यो कारणले गर्दाखेरि पनि अग्रज साहित्यकारहरूले नआउन खोज्नु भएको हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
अलिकति अलिकति हेरासमेन्ट चाहिँ हुँदो रहेछ। किनभने अब यो पछिल्लो समयमा म पनि भनौँ न त्यो वरिष्ठ व्यक्तिहरूदेखि लिएर सङ्गत गर्दैदेखि लिएर अहिलेका नयाँ युवा साथीहरूसँग पनि म त्यत्तिकै घुलमिलमा छु। एउटा के हुँदो रहेछ भने जिम्मेवारी भनौँ अथवा सर्जकले गर्ने सिर्जनाले बोल्ने कुराहरू भनौँ, सबै सर्जकका सबै सिर्जनाहरूले सबैको मन छुन्छ भन्ने छैन। तर पछिल्लो समयमा यति चोटिला गजलहरू, यति चोटिला कविताहरू, यति चोटिला साहित्यका खुराकहरू निक्लिएका छन् कि अब हामीले कलम चलाउँदा पनि एकचोटि विचार गरेरै चलाउनुपर्छ। किनकि तिनीहरूलाई मात गरेर अगाडि बढ्न सक्ने अथवा भनौँ न जित्न सक्ने, यो अर्थमा मात भन्नाले चाहिँ लडाइँ दादागिरी किसिमको कुरा गर्न खोजे होइन मैले। सिर्जना बोल्नुपर्छ, सिर्जनालाई जित्न सक्ने खुबी आफूमा छ कि छैन एकचोटि सोचेर मात्र कलम चलाउनुपर्छ। यो पक्कै पनि अग्रजहरूले पनि सोचेको छ र हामी सबैले सोचेका छौँ।
जसरी अग्रज र अनुज पुस्तामा एक किसिमको दरार रहेको छ नेपाली साहित्यको लेखनीमा, यो दरारलाई चिर्दै यसलाई कम गर्दै एउटा सामञ्जस्यको सम्बन्ध स्थापना गरेर दुवै कसरी अगाडि बढ्न सकिला त?
यो त वास्तवमा गजलको जुन ठेकदारहरू छन्, केही ठेकदारहरू पनि भन्छु म, ठेकदारहरूले पनि विचार पुर्याउनु पर्ने कुराहरू हो, जसले गजलका बारेमा धेरै कुराहरू लेखिरहनुहुन्छ, सामाजिक सञ्जालहरूमा व्यक्त गरिरहनुहुन्छ, उहाँहरूले पनि विचार गर्नुपर्ने पुरा कुराहरू हो। र अहिले वर्तमानमा हाम्रा युवा साथीहरूले पनि विचार गर्नुपर्ने र अग्रजहरूले पनि विचार गर्नुपर्ने कुराहरू हो। यहाँ अनगिन्ती गजल सम्बन्धी साहित्य सम्बन्धी सङ्घ संस्थाहरू छन्, अध्यक्षमुखी साहित्य संस्थाहरू छन् र त्यसमा चाहिँ एउटा पार्टीको सिस्टम जस्तै आजीवन अध्यक्ष हुन्छ, उसको घरको संस्थाहरू छ।
हजुर
त्यो कारणले गर्दा पनि अलिकति पछाडि परेको एउटा राष्ट्रिय रूपमै गठन गरौँ भन्ने चिन्तन केही साथीहरूलाई पनि लागेको छ। हामी यो विषयमा पनि छलफल गरिरहेका छौँ। मेचीदेखि महाकालीसम्मका संस्था साथीहरूसँग, युवा पुस्ता अग्रजहरूसँग नै बसेर हामी छलफल गरिरहेका छौँ। र यो घरको संस्थाले भन्दा पनि यो राष्ट्रिय रूपमा गठन गरेर सिर्जनालाई मूल्याङ्कन गर्ने हिसाबले अगाडि बढ्यो भने पक्कै नेपाली गजल अगाडि बढ्छ। नेपाली गजललाई माया गर्ने युवाहरू अझै पनि तमतयार हुनुहुन्छ, अझै पनि जन्मिँदै हुनुहुन्छ, उहाँहरूले माया गर्नुहुन्छ र गजल राम्रो हुन्छ। नेपालको लागि गजल नेपाली साहित्यको परिप्रेक्ष्यमा एउटा राम्रो विधाका रूपमा अगाडि बढ्छ।
हुन्छ विजयजी, बाँकी भलाकुसारी हामी फेरि जोड्नेछौँ, बिचमा एउटा गजल सुन्छौँ।
अर्को एउटा गजल म वाचन गर्छु। गरिबको आँसु झार्न किन आउँछ यो चाडबाड, गरिबको आँसु झार्न किन आउँछ यो चाडबाड, ऋणमाथि ऋण थुपार्न किन आउँछ यो चाडबाड, खेल्नेहरूलाई अवश्य सराप लाग्नेछ परिवारको, खेल्नेहरूलाई अवश्य सराप लाग्नेछ परिवारको, जुवामा घरखेत हार्न किन आउँछ यो चाडबाड, गरिबको आँसु झार्न किन आउँछ यो चाडबाड। भगवानले कहिल्यै भोग माग्दैनन् याद राख्नु, भगवानले कहिल्यै भोग माग्दैनन् याद राख्नु, पशुलाई बलिमा नार्न किन आउँछ यो चाडबाड, गरिबको आँसु झार्न किन आउँछ यो चाडबाड। मनाउनै पर्ने बाध्यता यो कस्तो संस्कृति हो, मनाउनै पर्ने बाध्यता यो कस्तो संस्कृति हो, पसिना तमसुकमा सार्न किन आउँछ यो चाडबाड, गरिबको आँसु झार्न किन आउँछ यो चाडबाड, ऋणमाथि ऋण थुपार्न किन आउँछ यो चाडबाड। अन्तिम शेर छ, न भाग्यले दियो न सरकारले नै दिन्छ खुसी, न भाग्यले दियो न सरकारले नै दिन्छ खुसी, मान्छे मान्छेलाई मार्न किन आउँछ यो चाडबाड, गरिबको आँसु झार्न किन आउँछ यो चाडबाड, ऋणमाथि ऋण थुपार्न किन आउँछ यो चाडबाड। धन्यवाद।
सुन्दर शेरको लागि धन्यवाद छ विजयजी। तपाईँलाई यो बिचमा एउटा कुरा सोध्न चाहेँ। हामी चितवनबाट अलिकति नजिक छौँ। चितवनलाई केही व्यक्तित्वहरूले गजलको राजधानी पनि भन्ने गर्नुहुन्छ। हुन त राजधानी होला नहोला आफ्नो ठाउँमा, गजलको कुनै राजधानी नहोला, तर पनि गजलको राजधानी भन्दै गर्दाखेरि हामी चितवनबाट यति नजिक छौँ, तर पनि हामीले हेर्दाखेरि नवलपरासीमा अझ भन्दा यो नवलपुर क्षेत्रमा गजलको विकास जति हुनुपर्ने त्यति नभए जस्तो लाग्छ। यो हामी चितवनबाट नजिकै हुँदै गर्दा पनि यसरी गजलको विकास हुन नसक्नुको पछाडि के कारण हुनसक्छ?
सर्वप्रथम त यो एउटा भौगोलिक बनावट पनि भन्दो रहेछ सुशीलजी। हाम्रो जिल्ला एकदम नमिलेको जिल्ला छ। यो दाउन्नेदेखि उता लाएपछि एउटा ग्रुप छ जुन चाहिँ रूपन्देही कपिलवस्तुसँग ठोकिन पुग्छ, त्यताका साथीहरूसँग नजिक हुनुहुन्छ। यो दाउन्नेदेखि पूर्व लागेको हाम्रो जुन छ यो बेल्ट नवलपुर बेल्ट, यो नवलपुर बेल्ट चाहिँ हामी चितवनसँग ठोकिन जान्छौँ, किनकि आज पो ठाउँ ठाउँमा बजारहरू सबै विकास भएको छ, न त योभन्दा अगाडि त हामी सानो चिज किनमेल गर्न नि नारायणघाटै पुग्नुपर्छ नवलपुरवासीहरू। यो कारणले गर्दा यसमा यसलाई त खास भन्यो भने त चितवनलाई जोडेरै बनाइदिए हुन्थ्यो यो जिल्ला त, किनभने हाम्रो हरेक कुराहरू परासीभन्दा त्यता नजिक पर्छ। र साहित्यिक हिसाबको कुरा गर्ने हो भने पनि अब यहाँ मूर्धन्य प्रतिभाहरू हुनुहुन्छ। डाक्टर घनश्याम नेउपाने परिश्रमी नवलपरासीकै हुनुहुन्छ, गोविन्दराज विनोदी यहीँ नवलपरासीकै हुनुहुन्छ। तर के फरक पर्न गयो भने जुन यो डाँडा वारी र डाँडा पारीले गर्दाखेरि उहाँहरू एकै ठाउँमा समाहित भएर एउटा संस्था गठन गरेर एकै रूपमा अगाडि बढेर हामी जस्ता अनुजहरूलाई पनि डोराउन सक्ने सामर्थ्य उहाँहरूमा पनि यो भौगोलिक कारणले नदिएको पनि हुनसक्छ। मलाई के लाग्छ भने साहित्य भन्नेको कुनै किसिमको सीमा हुँदैन साहित्यको। यो साहित्यलाई अहिले चाहिँ नि कस्तो छन् जिल्ला रूपमा गाउँ रूपमा गठन हुने सङ्घ संस्थाहरूले गर्दाखेरि हामीलाई पनि त्यो अलिकति मनमा चसक्क त पर्न जान्छ। सुशीलजी, तपाईँ स्वयं पनि चितवनका कतिपय सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ, म पनि विगतदेखि अहिलेसम्म पनि चितवनका धेरै साहित्यिक सङ्घ संस्थाहरूसँग आबद्ध छु। यो कारणले गर्दाखेरि हामीलाई भौगोलिक बनावटले नै गर्दाखेरि अलिकति पछाडि पारेको हो कि जस्तो लाग्छ मलाई।
त्यसो त यो भौगोलिक बनावटले हामीलाई पछि पारे पनि अबको दिनमा नवलपुरमा गजलको विकासका लागि हामीले के गर्दा उचित होला?
यो आजभन्दा एक दशक अगाडि पनि कावासोतीमा रहनुभएका मेरा मित्रहरूले यो कुरा उठाउनु भएको हो। नवलपुरमै एउटा संस्था गठन गरौँ भनेर गर्नुभएको, उहाँहरूले संयुक्त गजल सङ्ग्रह पनि निकाल्नुभयो, तर त्यसको प्रचार प्रसार हुन सकेन अथवा त्यो कृति हाम्रो हातमा आइपुगेन। एउटा के छ भने जागरुक व्यक्तित्वहरू नवलपुरमा बसेर यहीँ नै बसिरहने व्यक्तित्वहरू जागरुक हुन नसकेको हो कि जस्तो पनि मलाई लाग्छ। किनकि कतिपय व्यक्तित्वहरू बाहिर हुनुहुन्छ आफ्नो काम विशेषले गर्दाखेरि। स्वयं म पनि कहिलेकाहीँ पाहुनाको रूपमा यहाँ आउँछु, आफ्नै घर हो, आफ्नै गाउँ हो, आफू खेलेको ठाउँ हो। त्यस्तै कारणले गर्दाखेरि यहाँ बसिरहनुभएका व्यक्तित्वहरू अलिकति जागरुक हुन नसक्नु भएको कि कलमजीवीहरू जस्तो लाग्छ मलाई।
हुन्छ विजयजी, तपाईँसँग भलाकुसारी र गजलहरू मैले जोड्ने नै छु। यति बेला तपाईँको रोजाइमा एउटा साङ्गीतिक गजल आवाज सुन्छौँ।
धन्यवाद सुशीलजी। मलाई अत्यन्तै मनपर्ने धेरै गजलहरू मनपर्छन्, तर मलाई अत्यन्तै मनपर्ने एउटा गजल छ निरा राणाभाटले गाउनुभएको, छुटिनै मन छैन मलाई कति छिट्टै बित्यो समय भन्ने।
हुन्छ, यो गजल राख्छौँ र यो गजलपछि तपाईँका बाँकी गजल सुन्न र भलाकुसारी लिएर पुनः आउनेछौँ। यति बेला महफिल सुन्ने तपाईँ सम्पूर्ण गजल मनको लागि एउटा साङ्गीतिक गजल आवाज विजयजीको रोजाइमा निरा राणाभाटको आवाजमा रहेको सम्भावना एल्बमको छुट्नै मन छैन मलाई यो गजल राख्छु र यो गजलपछि विजयराज गेवालीसँग भलाकुसारी र उहाँका गजल सुन्नलाई पक्कै पनि आउनेछौँ। महफिल सुन्दै गर्नुहोला।
बित्यो समय। छुट्नै मन छैन मलाई, ढिटो बित्यो समय।
सुमधुर गजल आवाजपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ यति बेला 103.8 ह्याप्पी एफएमको आकाशीय ध्वनि तरङ्ग र सँगै इन्टरनेट अनलाइनको www.happyfm.org र ह्याप्पी एफएमको एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ यो रात्रि प्रहरमा रहेर महफिल सुन्दै हुनुहुन्छ। महफिलमा आज हामीसँग दलदलेका एक सशक्त युवा गजलकार विजयराज गेवाली हुनुहुन्छ, जसले 2065 सालमा जिन्दगीका बिम्बहरू र 2071 सालमा सिरानीमा जुन नामक दुईवटा गजल सङ्ग्रह हामीलाई दिइसक्नु भएको छ। नेपाली साहित्यलाई, नेपाली गजल साहित्यलाई उहाँले दुईवटा कृति दिइसक्नु भएको छ। आज हामीसँग विजयराज गेवाली हुनुहुन्छ। उहाँसँगको भलाकुसारी र उहाँका गजलहरू हामी सुनिरहेका छौँ। यति बेला म ढिला नगरी पुनः यो प्रहरमा विजयराज गेवालीलाई पुनः स्वागत गर्छु। स्वागत छ दाइलाई फेरि।
धन्यवाद।
सुरुवातमा अर्को गजल सुन्छौँ र बाँकी कुराकानी गजलपछि जोड्नेछौँ।
एउटा गजल भर्खरै काठमाडौँबाट आएको छु, यो काठमाडौँको पीडा। आज भोलि ठिक छैन चाला काठमाडौँको, आज भोलि ठिक छैन चाला काठमाडौँको, विदेशीको हातमा साँचो ताला काठमाडौँको। स्वच्छ हराभरा स्वस्थ महानगरको नारा, स्वच्छ हराभरा स्वस्थ महानगरको नारा, वास्तविकता झल्काइदिन्छ नाला काठमाडौँको। आजभोलि ठिक छैन चाला काठमाडौँको। आफ्नोपन हराइसक्यो नक्कल विदेशीको, आफ्नोपन हराइसक्यो नक्कल विदेशीको, छिट्टै सोच नत्र इज्जत जाला काठमाडौँको। आजभोलि ठिक छैन चाला काठमाडौँको। झुक्किएर झुक्किएर पहिरिएमा पछुताउँछौ तिमी, झुक्किएर पहिरिएमा पछुताउँछौ तिमी, जिन्दगीभर गर्दन कस्ने माला काठमाडौँको। आजभोलि ठिक छैन चाला काठमाडौँको, विदेशीको हातमा साँचो ताला काठमाडौँको। अन्तिम शेर छ, पानी छैन ग्यास छैन अन्धकार छ सहर, पानी छैन ग्यास छैन अन्धकार छ सहर, अरे पानी छैन ग्यास छैन अन्धकार छ सहर, अझै पनि कत्रो फुर्ती साला काठमाडौँको। आजभोलि ठिक छैन चाला काठमाडौँको, विदेशीको हातमा साँचो ताला काठमाडौँको। धन्यवाद।
सुन्दर गजलको लागि धन्यवाद छ विजयजी। तपाईँले नेपाली साहित्यलाई दुईवटा कृति दिइसक्नु भएको छ। यसरी कृति निकालिसकेपछि नेपाली साहित्य सिर्जनामा प्रोत्साहन मिल्छ कि दबाब?
अलिकति दबाब अलिकति प्रोत्साहन दुवै मिल्छ सुशीलजी, किनभने यो पेरिफेरीमा, यो फिल्डमा, साहित्यमा प्रतिस्पर्धा कोही दोस्रो व्यक्तिसँग, कोही दोस्रो व्यक्तिको सिर्जनासँग मात्र नभएर आफैसँग पनि गर्नुपर्ने एउटा ठुलो अगाडि आगो बलिरहेको हुन्छ हरेक साहित्यकारको। तपाईँ पनि स्वयंमा एउटा कलम चलाउने एउटा कुशल स्रष्टा हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ यो कुरो। त्यस कारणले गर्दाखेरि मैले गरेको सिर्जना भोलि नयाँ सिर्जना मैले गर्दाखेरि भोलि मैले पुरानो सिर्जनालाई एकचोटि विचार गर्नुपर्ने हुन्छ, त्योभन्दा माथि उठ्न सक्नुपर्ने हुन्छ। किनकि यहाँ सबै सिर्जनाले सबैको मन छुन सक्छ भन्ने त हुँदैन, तर पनि मन छुने प्रयासमा हामी कलम चलाउनुपर्छ।
हुन्छ विजयजी, फेरि एउटा गजल सुन्छौँ र बाँकी कुरालाई गजलपछि जोड्नेछौँ।
खै कसरी अन्त्य होला तनाव जिन्दगीको, खै कसरी अन्त्य होला तनाव जिन्दगीको, मात्र केवल पीडै पीडा बहाव जिन्दगीको। हरेक पाइला धसिँदैछ ज्वाला छातीभित्र, हरेक पाइला धसिँदैछ ज्वाला छातीभित्र, तर पनि मुस्कान किन नकाब जिन्दगीको। खै कसरी अन्त्य होला तनाव जिन्दगीको। खुसी अब फुल्दैनन् रे आँखाभरि उसको, खुसी अब फुल्दैनन् रे आँखाभरि उसको, कोपिलामै निमोठियो गुलाब जिन्दगीको। खै कसरी अन्त्य होला तनाव जिन्दगीको। सपना बोकी आगो टेक्दै गन्तव्यमा पुग्न, सपना बोकी आगो टेक्दै गन्तव्यमा पुग्न, कतिसम्म सहन्छ ऊ दबाव जिन्दगीको। खै कसरी अन्त्य होला तनाव जिन्दगीको, मात्र केवल पीडै पीडा बहाव जिन्दगीको। अन्तिम शेर छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, त्यसैले त साथी बन्यो शराब जिन्दगीको। खै कसरी अन्त्य होला तनाव जिन्दगीको, मात्र केवल पीडै पीडा बहाव जिन्दगीको। धन्यवाद।
धन्यवाद छ सुन्दर गजलको लागि। जहाँसम्म मैले विजयराज गेवालीलाई चिनेको छु, तपाईँ आफूले बहरमा कलम चलाउनुहुन्न।
यो बिचमा एउटा प्रश्न सोध्न चाहेँ तपाईँलाई, नेपाली साहित्यमा पछिल्लो समयमा हामीले देखेको बहर र गैर बहर बिचको अस्वस्थ प्रतिस्पर्धा भनौँ या अस्वस्थ एउटा बहस हामीले देखेका छौँ कि जस्तो कि बहरमा लेख्नेहरूले गैर बहरमा लेख्ने गजलकारलाई गजलकार नै होइन, अथवा गैर बहरमा लेख्ने गजलकारले बहरमा मात्र लेख्ने होइन, गैर बहर पनि लेख्न हुन्छ भन्ने कुराहरू आइरहेका छन्। यो बिचको मत भिन्नतालाई तपाईँले कसरी चिर्नुहुन्छ?
वास्तवमा राम्रो प्रश्न उठाउनु भयो। अहिले एकदम उठिरहेको ज्वलन्त प्रश्न पनि यही हो र केही साथीहरू, केही सर्जकहरू बहरतिर बढी केन्द्रित हुनुहुन्छ र केही गैर बहरमा कलम चलाउनुहुन्छ। यहाँ बहर नराम्रो र गैर बहर नराम्रो भन्ने प्रसङ्गमा प्रश्न उठिरहेको छ। मलाई के लाग्छ भने मेरो पर्सनल विचारमा तपाईँ सिक्नुहोस्, तपाईँ जान्नुहोस्, बहरमा तपाईँ कलम चलाउनुहोस्, एकदम सही छ, तपाईँसँग हतियार हुन्छ, त्यो भनेको एउटा हतियार पनि हो। र गैर बहरमा कलम चलाउने साथीहरू, लेख्ने सर्जकहरू गजलकारै होइनन् भन्ने उसलाई चाहिँ म ठाडै इन्कार गर्छु। किनभने बहरमा लेखेका गजलहरू र गैर बहरमा लेखेका गजलहरू अहिलेसम्म कति नेपाली साहित्यमा आएका छन्, तिनीहरूलाई तुलनात्मक रूपमा हामी अगाडि बढाउँ। बहरमा बाँधिएर, खुम्चिएर, थिचिएर लेख्नुपर्ने हुन्छ र गैर बहरमा आफू फुकेर अलिकति स्वतन्त्र रूपमा कलम चलाउन पाइन्छ। यहाँ भावनाको कुरा हुन्छ, मन छुने कुराहरू हुन्छन्, सिर्जनाका कुरा हुन्छन्, जीवन जगत र दर्शनका कुराहरू हुन्छन्। सबै अटाउन एउटा सूत्रमा मात्र बसेर अटाउन सक्छ भन्ने मलाई लाग्दैन। मैले त कलम चलाउनुहोस्, गजललाई मैले रदिफ काफिया मिलाउनुहोस्, राम्रो तरिकाले गजल लेख्नुहोस्, मन छुने गजल हुनु पर्यो जसले जिन्दगीका बिम्बहरू ओकलोस्, माटो मुटु र दर्शनहरू बोलोस्, यहीलाई नै म गजल मान्छु।
हुन्छ विजयजी, अर्को एउटा गजल सुन्छौँ।
बाँच्नु मात्र पर्छ यहाँ सबथोक देखिन्छ, बाँच्नु मात्र पर्छ यहाँ सबथोक देखिन्छ, भाग्यले त निधार होइन हत्केला चिन्छ। अन्तिम पटक दाउमा लगाउँदैछु आफूलाई, अन्तिम पटक दाउमा लगाउँदैछु आफूलाई, जितियो भने हराएको खुसी किनिन्छ। बाँच्नु मात्र पर्छ यहाँ सबथोक देखिन्छ। यस कारण शराबलाई साथी बनाएको हुँ, यस कारण शराबलाई साथी बनाएको हुँ, उसलाई बिर्सनको लागि यसलाई लिइन्छ। बाँच्नु मात्र पर्छ यहाँ सबथोक देखिन्छ। सुस्ता अनि लुम्बिनी छुँदा नियत हेर्दै थिए, सुस्ता अनि लुम्बिनी छुँदा नियत हेर्दै थिए, अझै लिपु ताक्छ अनि छाती चिरिन्छ। बाँच्नु मात्र पर्छ यहाँ सबथोक देखिन्छ, भाग्यले त निधार होइन हत्केला चिन्छ। अन्तिम शेर छ, कोही दुश्मनी खोज्दैछ कोही हात मिलाउन, कोही दुश्मनी खोज्दैछ कोही हात मिलाउन, अब विचार नगरे कसरी अगाडि बढिन्छ। बाँच्नु मात्र पर्छ यहाँ सबथोक देखिन्छ, भाग्यले त निधार होइन हत्केला चिन्छ। धन्यवाद।
सुन्दर गजलको लागि धन्यवाद छ विजयजी। हुन्छ विजयजी, यति बेला तपाईँलाई सोध्न चाहे, वर्तमान नेपाली साहित्यको अवस्था हामीले हेर्ने हो भने नेपाली साहित्यमा जुन सम्मान अझ भनौँ साटफेर रूपमा अगाडि आएको छ, यसलाई धेरै साहित्यकारहरूले विरोध पनि गर्नुभएको छ, तर त्यो विरोध आफैमा राम्रो हुँदा हुँदै पनि कता हरायो कता हरायो जस्तो भइरहेको छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ? नेपाली साहित्यमा पछिल्लो समय देखिएको साटफेर सम्मानलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
सम्मान के का लागि दिइन्छ? सर्वप्रथम सम्मान दिने व्यक्ति कस्तो हुनुपर्छ? दोस्रो प्रश्न। सम्मान पाइसकेपछि उसका भूमिका कस्ता हुन्छन्? तेस्रो प्रश्न। र अहिले वर्तमान समयमा वर्तमान नेपाली साहित्यको क्षेत्रमा एक किसिमको घिन लाग्दो सम्मान भन्छु म, त्यो आएको छ। यसले तपाईँलाई जत्तिकै मलाई पनि पोलेको छ। किनभने कतिपय सम्मान योग्य सम्मानित हुने व्यक्तित्वहरू हुँदाहुँदै जो सम्मानका लागि योग्यै छैन उसलाई सम्मान दिन्छ। फेरि सम्मानको कुरो अर्को तर कस्तो छ भने म एउटा संस्थामा आबद्ध छु, तपाईँले मलाई सम्मान गर्नुभयो, मैले तपाईँको संस्थाको कुनै व्यक्तिलाई लगेर सम्मान गरिदिने, यो हामीले देखिरहेका छौँ। विगत यो एक वर्षमा त अत्याधिक भएको छ यो सम्मानका कुराहरू। त्यसकारण एउटा प्रकाश सायमी दाई हुनुहुन्छ, मसँग अत्यन्त नजिक पनि हुनुहुन्छ साहित्यकार, उहाँले सम्मानको बारेमा चाहिँ नि आफूले पहिला भन्नुहुन्थ्यो, म विजयजी यो सम्मान मलाई जस्तो सुकै सम्मान दियोस् म सम्मान लिन जान्न। किन भन्नुभएको होला प्रकाश दाईले यस्तो कुरो जस्तो लाग्थ्यो मलाई। वर्तमान परिप्रेक्ष्यमा त्यही चिज झल्किरहेको छ। यो घिनलाग्दो सम्मान हो, यसको हामी सबैले विरोध गर्नुपर्छ। सम्मान योग्य व्यक्तिलाई सम्मान दिनुपर्छ। सम्मान योग्य व्यक्तिले समाजका लागि के दिन सक्यो, कृति, उसको कृतिबाट समाजले के पाउन सक्यो र भोलिको दिनमा उसले सम्मान पाइसकेपछि कस्तो किसिमको योगदान दिन सक्छ समाजलाई, साहित्यलाई, त्यो किसिमको मूल्याङ्कन हुनुपर्छ। र अहिलेको यो साटफेरको सम्मान त आफै तपाईँ हामी सबैलाई थाहा छ, घिनलाग्दो र लाज मर्दो जस्तो भइरहेछ।
हुन्छ विजयजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, तपाईँको आजको अन्तिम गजल सुन्छौँ।
म अन्तिममा एउटा गजल राख्छु। यो मेरो सिरानीमा जुन गजल सङ्ग्रहको अन्तिम गजल हो, 71 नम्बरको गजल हो। चुपचाप भए शब्दहरू अक्षर निदाएको बेला, चुपचाप भए शब्दहरू अक्षर निदाएको बेला, परिवर्तन भयो दृश्य नजर निदाएको बेला।
मातसँगै साथ थियो अनि भयो सन्नाटा, मातसँगै साथ थियो अनि भयो सन्नाटा, अन्जानमै गल्ती भयो सहर निदाएको बेला, परिवर्तन भयो दृश्य नजर निदाएको बेला, दुई आत्माको स्पर्शले झस्काउँछ कहिले काहीँ, दुई आत्माको स्पर्शले झस्काउँछ कहिले काहीँ, मध्यरातमा बैसालुती अधर निदाएको बेला, चुपचाप भए शब्दहरू अक्षर निदाएको बेला, कुन विश्वासले दुवा मागु मन्दिरमा उभिएर, कुन विश्वासले दुवा मागु मन्दिरमा उभिएर, ईश्वर पनि भाग्छन् अचेल पत्थर निदाएको बेला, चुपचाप भए शब्दहरू अक्षर निदाएको बेला, परिवर्तन भयो दृश्य नजर निदाएको बेला। अन्तिम शेर छ, यति धेरै स्तब्ध र पागल भए उसको यादमा, यति धेरै स्तब्ध र पागल भए उसको यादमा, सिरानीमा जुन खोज्छु सगर निदाएको बेला, चुपचाप भए शब्दहरू अक्षर निदाएको बेला, परिवर्तन भयो दृश्य नजर निदाएको बेला। धन्यवाद।
सुन्दर गजललाई धन्यवाद छ विजयजी। हामी कार्यक्रम निकै अन्तिममा छौँ। यति बेला हामी अब छुट्टिने बेलामा छौँ। अन्तिममा मैले तपाईँलाई सोध्न छुटाएका कुराहरू, तपाईँलाई भन्न मन लागेका कुरा केही छन् भने राखिदिनुहोस् न।
धेरै कुरा गर्नु छ, समयको पाबन्दी पनि छ, धेरै कुरा सोधी पनि सक्नु भएको छ, सबै कुराहरू यही पेरिफेरीमै घुम्ने कुराहरू हुन्।
हजुर
सुशीलजी, तपाईँको यो सुन्दर कार्यक्रम, तपाईँ आफै एउटा गजल साहित्यको विज्ञ व्यक्ति हुनुहुन्छ, तपाईँले चलाउनु भएको कार्यक्रम हजारौं श्रृङ्खलाहरू पार गर्न सफल होस्, यो एफएमको प्रगतिको कामना गर्छु। र धेरै पछि गाउँ आएको छु, गाउँ आउँदा तपाईँहरूले माया दिनुभयो, सम्झिनुभयो, मेरो आफ्नै माटोमा, मेरो आफ्नै गाउँमा, म खेलेको ठाउँमा स्थापित यो एफएमको प्रगतिको कामना पनि गर्न चाहन्छु। 103.8 ह्याप्पी एफएमको प्रगतिको कामना गर्न चाहन्छु। र अझ अन्तिममा त यतिन्जेल विशेष गरी सुशीलजीको यो कार्यक्रम मार्फत मलाई सुनेर ननिनाइकन रेडियो छेउमै राखेर सुनेर बसिरहनुभएका तपाईँ समस्त तमाम तमाम आदरणीय साहित्यिक मनहरूमा शुभ दीपावलीको मङ्गलमय शुभकामनाका साथ म पनि बिदा हुन चाहन्छु।
हजुर हुन्छ विजयजी, छुट्टिन्छ तपाईँसँग नमस्कार। आजको महफिलमा हामीसँग दलदले निवासी गजलकार विजय राज गेवाली हुनुहुन्थ्यो। उहाँका गजलहरू र उहाँसँगको गजल भलाकुसारी पनि सुनिसकेका छौँ। आजको महफिल तपाईँलाई कस्तो लाग्यो? आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। त्यस्तै तपाईँले आफूले लेखेका गजलहरू मेरो आवाजमा वाचन होस् भन्ने चाहनुहुन्छ भने शुक्रबारको महफिलको लागि आफ्ना गजलहरू पठाउन नभुल्नुहोला भन्दै आजको महफिलबाट छुट्नुपर्ने हुन्छ। अन्तिममा आजका हाम्रा पाहुना, हाम्रा गजलकार विजयराज गेवालीकै शब्द रचना रहेको गजल हामी राख्न चाहन्छौँ। अन्तिममा धेरै थिए लेख्न बाँकी, विजयराज गेवालीका शब्द रचनामा पुस्तक प्रसादको सङ्गीत र दिनेश गौतमको आवाजमा रहेको यो सुन्दर गजल तपाईँलाई छोड्दै आजको हाम्रा पाहुना विजयराज गेवालीसँगै तपाईँको गजल मनको मित्र म आदर्श सुशिल पनि छुट्टिन्छु। हवस् त, शुभरात्रि, शुभ सपनी, सधैँ खुसी रहनुहोस्, सधैँ सुखी रहनुहोस्।
धेरै थिए लेख्न बाँकी, कलम ढलेको थाहै भएन। धेरै थिए लेख्न बाँकी, कलम ढलेको थाहै भएन। मनको कुरा मनमै थियो, मुटु जलेको थाहै भएन। मुटु जलेको थाहै भएन। धेरै थिए लेख्न बाँकी, कलम ढलेको थाहै भएन। सोच्दथे म मायाका कुरा चारैतिर लुकाइरहेछु। सोच्दथे म मायाका कुरा चारैतिर लुकाइरहेछु। सोच्दथे म मायाका कुरा चारैतिर लुकाइरहेछु। छोप्दा छोप्दै सबैतिर हल्ला चलेको थाहै भएन। हल्ला चलेको थाहै कलम ढलेको थाहै भएन। हौस्याउँथे खुसी हुनु भनी तिमीलाई बार बार, हौस्याउँथे खुसी हुनु भनी तिमीलाई बार बार, हौस्याउँथे खुसी हुनु भनी तिमीलाई बार बार, सँगै सँगै हिँड्दा हिँड्दै आफै गलेको थाहै भएन, आफै गलेको थाहै भएन। धेरै थिए लेख्न बाँकी कलम ढलेको थाहै भएन, धेरै थिए लेख्न बाँकी कलम ढलेको थाहै भएन। मनको कुरा मनमै थियो मुटु जलेको थाहै भएन, मुटु जलेको थाहै भएन। धेरै थिए लेख्न बाँकी कलम ढलेको थाहै